पर ऊ यहाँबाट सबसे लास्टको डाँडा देखिने नवलपुरको डाँडाहरू होला I guess. अनि त्यसपछि तनहुँ, अनि त्यसपछि यतातिर स्याङ्जा, यो त कास्की भइहाल्यो। यतातिर गयो भने लमजुङ देखिन्छ। अनि कुनी कसले अघि झापा पनि देखिन्छ भन्दै थियो। झापा देखिन्न है बाबु, त्यो झापाली नै होला, झापालीहरू खतरा हुन्छ नि फेरि। भाइको नाम?
मेरो गगन चामलिङ राई, इलाम, इलाम माई 10।
गगन। कहाँदेखि? इलामको। इलाम पनि डाँडा काँडै हो नि यस्तै।
हजुर, सेम यस्तै छ।
इलाम र यहाँ के फरक पायो?
इलाममा अलिक यहाँ क्लाइमेट वेदरहरू छिटो चेन्ज हुने, पानी पर्ने, एकैछिनमा घामहरू, सडन चेन्जहरू आइराख्ने वेदरमा। अनि राम्रो भ्यूहरू पनि छ यहाँ। अरू त त्यही माउन्टेनहरूको सिनेरीहरू पनि देख्न पाइन्छ राम्रो।
अविनाश पूर्जा।
पूर्जा।
हजुर, म पर्वत जिल्लादेखि।
कहाँदेखि? ए, आज उकालो साह्रो पऱ्यो क्या हो?
साह्रो त परेन, भर्खर मुक्यो।
साथीलाई लिएर आयो बिस्तारै।
हजुर,
कस्तो हुँदैछ त तयारी?
तयारी अहिले म चाहिँ अर्को इन्टेकको लागि हो गुरु, त्यही भएर अहिले 12को लागि म प्रिपेयर गर्दैछु अहिले।
ए ओके, हजुर।
त्यही भएर ट्रेनिङ रेगुलर आउन पाएको छैन। अब 12को इक्जाम क्लियर गरेपछि रेगुलर गर्ने सोचमा हो।
आज चाहिँ कस्तो भयो?
आज ठिकै भयो गुरु, उकालो थिएँ, थाइहरू गल्ला थिएँ, त्यही नै छोडिएन, जे होस् 23 मिनटमा आइयो।
हो। ओके ल। नानीहरूसँग बोल्छै बोल्दैन फोनमा अहिले?
छैन गुरु, अहिले पढाइमा निकै फोकस छ। अब सिलेक्सन पनि आउन लागेको छ, त्यही भएर अहिले फोन पनि खासै पाइँदैन र अहिले सिलेक्सनमा फोकस।
आजको इन्क्लाइन टेस्ट कति लाग्यो तिमीलाई?
आज 23 मिनटभित्र आइयो र राम्रै लाग्यो। च्यालेन्जिङ नै थियो, उकालो धेरै नकुदेको धेरै भएको थियो उकालो इन्क्लाइन, र अहिले कुद्दा फ्रेस पनि भयो र बडीहरूको पार्ट्सहरू पनि मजाले खुले जस्तो लाग्यो।
ल, this guys has finally made it to the top. हामी यहाँ कौडालोको टपमा आइपुग्यौँ।
के गफ गर्दैछ हौ साहिलजी?
होइन, हल्का चलपल गुरु, हल्का चलपल गुरु।
हजुर, घर याद आयो?
होइन नि, पोखराको भ्यू कस्तो राम्रो भने नि।
किन धरानतिर छैन र यस्तो? भेडेटार माथिबाट कस्तो दामी देख्छ
अँ, राम्रो देख्छ, तर यहाँ अलिक एक्स्ट्रा छ, झन् राम्रो छ यता।
हो। भेडेटारबाट हिमाल देखिन्छ देखिँदैन? आज वेदर राम्रो भएछ है।
हजुर, देख्छ।
ल हेर त, स्तूपा माथि ऊ के अरे बुद्धको शिवजीको मूर्ति पनि देखेछ।
हजुर।
हो, त्यो काम होइन। तिमीहरू त त्यो सोच छैन कि म जसरी हुन्छ म 20 मिनटभित्र छिर्छु, त्यो सोच लिएर भाग्ने नि त। यहाँ मैले के भन्थ्यो, यहाँ आएर बरु आइज 20मा आइज अनि रेस्ट गरेर बस, नआएसम्म पाएन 10-15 मिनट रेस्ट पाएन लास्टमा नआएसम्म। हो त्यो हो नि त। ग्रुपमा आएछ, ग्रुपमा आएर ए गफ गर्दै आज यो मोटाहरू त ठिकै छ बिचरा, कहाँ सक्छ यस्तो उकालो त ढाड दुखिहाल्छ क्या मोटाहरू त, ठाडो हिँड्ने बित्तिकै ढाड समातिहाल्छ। तिनीहरू त ठिकै, तिमीहरू त दौडिने जाम भइसक्यो, दौडिने हो नि, त्यही त हो। त्यही भएर अब सर्ट बरु 2 किलोमिटर मजाले पढ्ने गरी 2 किलोमिटर त छ होला यो, त्यो पनि धेरै छैन होला। त्यही भएर अर्को नेक्स्ट टाइम चाहिँ यस्तो नगर्ने, ठिक छ? अहिले पढ्ने ट्याक्क बरु आधी घन्टा दौडिने, लोत पर्ने गरी दौडिने, सुन्यौ मैले भनेको?
अब अर्को हप्ता हामी काम गर्छौँ, अर्को हप्ता पनि काम गर्छौँ, एन्ड then फेरि अर्को हप्ता यस्तै खालके ग्रुपिङमा टेस्ट हुने बेलामा चाहिँ there could be अझै प्राइजेसहरू हुन्छ तिमीहरूलाई अझै राम्रो गरोस् भनेर। सो यही ट्रायलमा पनि फेरि आउनु सकिन्छ होइन। 21 लाग्यो भने अर्को पालि 19 18तिर पुस गर्नु ट्राई गर्ने। योभन्दा अगाडिको पालिमा कहाँनिर पुगेर ल्याक भएको थियो, हिँड्नु हिँड्नु थालेको थियो, त्यो पालि त्यहाँसम्म जगिङ गर्ने, आफ्नो पेस थाहा हुन्छ। त्यही भएर बिस्तारै बिस्तारै ग्रो गर्दै जाने। ल अन्त आज अब तिमीहरू हामी यहाँ सबैजना यो कृष्ण मन्दिर, I believe Krishna भगवान् नै हुनुहुन्छ के अरे, कृष्ण भगवान्को अब तिमीहरू क्वालिटिजहरूतिर चाहिँ नजाऊ के अरे, त्यो धेरै गोपिनीहरूतिर, कृष्ण भगवान्को राम्रो पक्षहरूतिर लागेर पक्का भगवान् भन्ने भगवानै हो नि त, होइन र?
हेर त आज तिमीहरू कति लकी, वेदर यस्तो क्लिन छ, क्लिन एज के भन्छ FUCK। ऊ परसम्म हेर त डाँडा काँडा कति राम्रो। पर ऊ यहाँबाट सबसे लास्टको डाँडा देखिने नवलपुरको डाँडाहरू होला I guess. अनि त्यसपछि तनहुँ, अनि त्यसपछि यतातिर स्याङ्जा, यो त कास्की भइहाल्यो, यतातिर गयो भने लमजुङ देखिन्छ। अनि कुनी कसले अघि झापा पनि देखिन्छ भन्दै थियो, झापा देखिन्न है बाबु, त्यो झापाली नै होला, झापालीहरू खतरा हुन्छ नि फेरि, बेचिदिइहाल्छ फेरि। अन्त यो डाँडाभन्दा उतापट्टिको उयो स्याङ्जा भयो हगि। ल एकदम राम्रो छ। हेर पोखरा तिमीहरू चुज गर्यौ एकाडेमी जोइन गर्नुको लागि, you guys did a good decision. किनभनेदेखि अब वेदरहरूको इन टर्म्स, अनि फेरि अब यो ट्रेनिङको लागि पनि हबै भयो, अनि कुद्नुको लागि जति डाँडा काँडा चढ्यो त्यति रिफ्रेसिङ हुँदै हुँदै जान्छ क्या। आज यो डाँडामा गयो अर्कै भ्यू देख्छ, भोलि यही डाँडामा आउँदाखेरि पनि यहाँबाट फेरि अब त्यो बादलहरू बसिदिन्छ कहिलेकाहीँ, त्यो बादलले अर्कै भ्यू देखाइदिन्छ, फेरि कहिलेकाहीँ ओपन हुन्छ त्यति बेला अर्कै भ्यू देख्छ, फेरि डाँडा काँडाहरू जहाँ जान्छु भने पनि छ। अलिकति हाम्रो चाहिँ क्लासले गर्दाखेरि मात्रै हो, अब एज सुन एज हाम्रो फेज 1 सकेपछि त क्लास हुँदैन, हुन्छ हुँदैन, त्यसपछि सबै डाँडा काँडाहरू अझै एक्सप्लोर गर्ने। अब यो 18देखि कोही त यहाँ भर्खर अर्ली एज छ, 18मा आउनेहरू, कोही उमेरै नपुग्दैहरू जोइन गरिरहेछ अर्को पालि देखाउँछु भनेर, कसैको यो लास्ट हो, लास्ट पुस हो होइन। अब सिनियरिटीको हिसाबले कोही सिनियर छ, कोही जुनियर छ, र पनि सबैजना साथी साथी भएर बसेको छ नि त, राइट। अब आज चाहिँ हामीहरूले के प्रतिबद्धता गर्नु पर्यो यो डाँडामा आएर भन्दाखेरि चाहिँ साथीभाइमा है नेगेटिभिटी नजरले नहेर्ने, यसले मेरो यो गर्यो, यसले मेरो त्यो गर्यो, यसको यो छ, यसको त्यो छ, यसले मसँग न्यु खोज्यो, यसलाई म पड्काइदिन्छु, यसलाई म दुईजना बोलाएर घोचिदिन्छु चक्कुले, रिसेन्ट न्युज थाहा भयो नि होइन। अब नेभर नो, नेभर नो कसको मनभित्र के चलेको हुन्छ। हेर त कस्तो कस्तो सोच होला, त्यत्रो ठुल्ठुलो अपराध गर्नु सक्ने चान्सै छैन अहिले त। अहिले बचेर म क्लिन चिट भएर निस्किन्छु भनेर चान्सै छैन। बाहिर जानु पर्यो, पुलिस रेकर्ड चाहिन्छ, कुनै सरकारी काम गर्नु पर्यो, पुलिस रेकर्ड क्लिन हुनु पर्यो। त्यही भएर आफ्नो करियरमा दाग लाग्ने काम नगर्ने बाबु है। अब कता कता केटाहरू कुन चाहिँ एकाडेमीको हो, खै कसलाई झगडा गऱ्यो रे, कुट्यो रे भन्ने अब त्यो पुलिस केसहरू हुन्छ स्योरली, त्यही भएर अलि जोगिने बस्ने। ल लास्टली चाहिँ अब म 45मा छोडिदिइहाल्छु, हिँडिहाल्ने। फेरि अहिले उता अर्को बोसले फेरि गाली गर्छ 8 बजे ल्याएन भनेर, दो 8:30सम्म त पुगिन्छ हामी तल होइन। लास्टली चाहिँ सबैजना अब आजको वेदर राम्रो छ, हावा माथितिर जति माथि आयो वेदर अलि एयर पनि थिन छ। म रिक्वेस्ट गर्छु सबैलाई एकैछिन आँखा चिम्म गर्ने 5 मिनट, यी भगवान्को नाम लिएर अब सबैले राम्रो काम गर्दैछु, राम्रो काम गर्छु भनेर पक्का 5 मिनट क्लिन दिमागको त्यो काण्डा सान्डा ग्रुपबाट निस्केर एकदम क्लियर हुने, काण्डातिर याद नगर्ने बाबु। हिजो आउनुभएको थियो नि त्यहाँ के अरे असै साहब, तिमीहरूलाई 10 दिन भयो होला कि होइन, राम्रो कुरा गर्नुभएको छ है। यो एकदम साइबर क्राइमहरू यताउता के के भन्दैछ, अब छोडिदिउँ त्यो कुरा सबै हटाउने, एकदम पिस तिमीहरू इमेजिन गर्ने बादलको माथि टक्क डाँडामा एकदम चङ्गा चैट भएर इमेजिन गरेर ध्यान बस्ने। ल है 5 मिनट यो ल ल गाइज don't side talk, आँखा चिम्लने, relax. The time starts now. Breathe, inhale, exhale. मुखबाट आवाज आउने गरेर इनहेल, नाकबाट टट्टाउने गरेर exhale. Fresh air. Inhale, one more, one last. All right, relax. Rub your hands, rub, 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 and place it to your eye. मजाले। ल हट्यो, जालो सालो हट्यो दिमागको, बोल्दैन कोही पनि। हट्नु त हटेन होला, त्यही पनि यस त भन्नु पऱ्यो नि भयो, मलाई थाहा छ तिम्रो दिमागभित्र के के चल्दैछ भनेर। ल यो ग्रुप ब्रेकको लागि रेडी छ? छैन क्या यतातिर? बिफोर that म बोलिए भगवान् श्री कृष्ण कि भन्छु, तिमीहरू गाउँ थर्किने गरेर जय आउनु पऱ्यो ल। क्रिस्चियनहरू भए पनि डजन्ट म्याटर, जिसस कि भने जय भन्दै हुन्छ। अलराइट, बोले भगवान श्री कृष्ण कि ल। ब्रेकअपलाई रेडी छ? Ready, breakup. लखटला नि अहिले फेरि। लु जाउँ जाउँ जाउँ। जिसिएन छ अगाडि है, प्लिज जिसी अगाडि जाऊ।